गायक राजु लामाज्यू अगाडि आइदिनु होला। प्रतिनिधिको जो हुनुहुन्छ उहाँ अगाडि आइदिनु होला।
राजु लामा राष्ट्र गायक हुन्छ। अहिले चाहिँ the voice of नेपालको कोचको रूपमा पनि रहनु भएको छ राजु लामा, एकदमै राम्रो सिङ्गर। हामीले पनि कोका खानेपानी कन्सर्टमा ल्याउन खोजिरहेको थियौँ अस्ति, तर एकदमै कामको व्यस्तताले गर्दा आउन पाउनु भएन। तर उहाँले डाक्टर महावीर पुनको पुस्तक सम्झना सपना र अविरल यात्रा 22,000 बराबर किनिदिनु भएको छ। हाम्रो तर्फबाट आभार व्यक्त गर्दछौँ। काठमाडौँ ए तिस्थान 22,000 बराबर। हस्।
धन्यवाद।
ल, आजको यो अमरझटको कार्यक्रममा निमन्त्रणा गर्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
किन तिम्रो भएको छैन?
आयोजक भाइ हाम्रो युकेबाट आएको आयोजक भाइलाई र अरू यहाँ सम्पूर्ण अगाडिको दर्शक वर्गहरूलाई। अब यहाँ भन्दाखेरि कस्तो लाग्ला, यो धन्यवाद भन्ने शब्द चाहिँ मेरो मुखबाट बिरलै निस्किन्छ। फेरि उहाँ अघि हर्क सम्पाङज्यूले भन्नुभयो बिहानदेखि बेलुकासम्म धन्यवाद दिन्छु भन्नुभएको छ, तर मेरो मुखबाट निस्किँदैन। मेरो कति साथीहरू मैले धन्यवाद भनेर भनेर रिसाएर बङ्ती घुमिरहन्छ। त्यो आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन, र म त्यो मेरो बानी त्यसरी धन्यवाद नदिकन, नेपाली मात्र होइन, यो धन्यवाद भन्ने शब्द चाहिँ, thank you भन्ने शब्द चाहिँ यो विदेशबाट आएको हो। खास गरी पहिले हाम्रो बाजे बाजेको पालामा त्यो धन्यवाद भन्ने शब्द थिएन होला सायद, किनभने मैले ल धन्यवाद भनेको मैले सानो छँदाखेरि गाउँमा हुर्किँदाखेरि थाहै पाएन, त्यो सुनेकै थिएन। र विदेश अमेरिकामा जाँदाखेरि मेरो अमेरिकन साथीहरूले पनि मैले धन्यवाद भनेन भनेर रिसाउँछ क्या, फुन्ते रिसाउँछ, के गर्नु, बानी नै यस्तो छ है। तर जे होस् धन्यवाद छ। र धन्यवाद के को लागि, अब एकदम भित्री मनले सोचेर आफैले सहयोग गर्नेहरूलाई चाहिँ म धन्यवाद दिन्छु। त्यत्तिकै अब के भन्छ, चेप्रो पार्न, लोकाचार पार्नको लागि कसैले केही गर्छ भने म त्यस्तालाई धन्यवाद दिन चाहन्न। त्यस कारणले धन्यवाद भन्ने शब्द मबाट कसैले सुन्नु भएन भने नरिसाउनु होला, यो मेरो बानी हो, हगि है। धेरैलाई म यो भनिरहन्छु। र आज यो जुन कार्यक्रम छ, यो मैले चाहिँ हाम्रो युकेबाट आउनुभएको विराज भाइले यो जुन गर्नुभयो, निकै पहिला, कहिले हो मलाई थाहा छैन, निकै पहिला चाहिँ मलाई युकेबाट फोन गरेर चाहिँ भन्नुभएको थियो, एउटा च्यारिटी कार्यक्रम गरौँ कि नगरौँ दाइ भन्नुभएको थियो। र मैले के भन्छु भने यस्तो प्रश्न मलाई धेरै आउँछ, आविष्कार केन्द्रको लागि च्यारिटी प्रोग्राम गर्न चाहन्छु, अनुमति दिनुहोस् भन्न चाहन्छु भन्छन् फेरि कतिले, अथवा कतिले लिखित रूपमा लेखेर पठाउनुहोस्, हामी च्यारिटी प्रोग्राम गरिदिन्छु भन्छन्। मेरो भनाइ के छ भने च्यारिटी प्रोग्राम गर्ने भन्ने कुरा पनि हृदयदेखि नै गर्ने हो कसैलाई सहयोगको लागि, र त्यसको लागि चाहिँ कसैको अनुमति लिनु पर्दैन। गर्नु मन लाग्छ भने गर्नुहोस्, म आफूले चाहिँ कसैलाई च्यारिटी प्रोग्राम गरिदिनुहोस् भनेर म कहिल्यै भन्दैन यो मुखबाट। त्यो धन्यवाद जस्तै हो त्यो शब्द, बरु धन्यवाद बेला बेला निस्किन्छ, तर च्यारिटी भन्ने शब्द गरिदिनुहोस् भनेर म कसैलाई भन्दैन। तर कसैले च्यारिटी प्रोग्राम गर्छु यो देशको लागि, समाजको लागि र कुनै विकासको लागि, अथवा कसैले दुःख पाएको छ दुःख पाउनेलाई सहयोगको लागि च्यारिटी प्रोग्राम गर्छु भनेर गर्न चाहन्छ हृदयदेखि नै, कुनै त्यहाँ स्वार्थ नलिकन गर्न चाहन्छ भने गर्नुहोस्। र आविष्कार केन्द्रको लागि पनि कसैले च्यारिटी प्रोग्राम गर्न चाहन्छ भने मलाई सोध्नु पर्दैन, जो जसलाई गर्नु मन लाग्छ गर्नुहोस् भनेर मैले नेपालमा मात्र होइन संसारभरि को जो मानिसहरू छन्, नेपालीहरू पनि छन्, कोही विदेशी साथीहरू पनि छन्, म सबैलाई त्यही भन्छु, खुसी लाग्छ भने गर। किनभने त्यो चाहिँ कसैलाई जबरजस्ती गरिदिनु पर्यो, ल मेरो लागि च्यारिटी प्रोग्राम गरिदिनु पर्यो, ल गरिदिनुहोस् भनेर चाहिँ हत्या मारी हत्या गरेर कसैलाई किन भार बोकाउने, किन भार बोकाउने, त्यो म भार बोकाउन चाहन्न कसैलाई। त्यसैले यो उहाँहरूको टोली जुन छ यो प्रोजेक्ट हो, यो एउटा चलन हो, च्यारिटी गर्ने चलन नेपालमा त त्यति छैन, यो विश्वमा विकसित मुलुकहरूमा मलाई थाहा छ धेरै धेरैले च्यारिटी प्रोग्रामहरू गर्छन्, धेरै किसिमको। नेपालीले च्यारिटी प्रोग्राम गर्ने भन्ने सिकेको पनि त्यही विदेशीहरूबाट, विदेशमा गएर सिकेको होला सायद। तर नेपालमै च्यारिटी प्रोग्राम गर्ने भन्ने त हाम्रो बाजेको पालामा त थिएन होला, हाम्रो बाजे बाबाको पालामा पनि थिएन होला। र बिस्तारै यो नेपालमा पनि आयो, ठिकै छ, राम्रो कामको लागि च्यारिटी। तर कति चाहिँ यहाँ के छ भन्दाखेरि आफ्नो स्वार्थको लागि पनि च्यारिटी गरिरहेको छ कतिले, आफ्नो स्वार्थ गर्नको लागि, आफ्नो स्वार्थ पूर्तिको लागि, र के के न म चाहिँ के के न गरेँ भनेर आफूलाई चाहिँ समाजमा यसो चाहिँ एउटा देखाउनुको लागि देखावटी रूपमा पनि च्यारिटी गर्नेहरू धेरै छन्। त्यो मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा होला। र त्यसको लागि चाहिँ म एकदमै त्यसो भएर त्यो तपाईँहरूलाई यो कुरा पनि म अहिले भन्न चाहन्छु। च्यारिटी भन्ने चिज, सहयोग भन्ने चिज हृदयदेखि गर्नुपर्छ। धरानमा खानेपानीमा श्रमदान गर्न आएको कसरी आयो? त्यो हृदयदेखि आएको हो। चाहे त्यो श्रमदान गरोस्, चाहे च्यारिटी गरोस्, चाहे जेसुकै गरोस्, हृदयदेखि आएर गर्नुपर्छ। र त्यसको लागि कसैलाई चाहिँ जबरजस्ती गर्ने होइन। र मैले त मलाई भन्नेहरूलाई त मलाई सोध्दै नसोधा च्यारिटी गर्नु मन लाग्छ भने गर भनेर भनेको हो। हामीले विराज भाइलाई पनि मैले त्यही भनेको थिएँ कि ठिक छ, तपाईँहरूलाई खुसी छ भने त्यो गर्नुहोस् भनेको हो। उहाँले चाहिँ च्यारिटी गर्नुभयो स्वइच्छाले। अब यहाँ धेरै यो रकम जम्मा गर्नलाई यहाँ धेरैले चाहिँ निकै नै परिश्रम गर्नुभएको छ होला। यो परिश्रम गर्नुभएको छ होला यति रकम जम्मा गर्न, किनभने पैसा चाहिँ नेपालमा भन्दा विदेशमा महँगो छ। पैसा कमाउन गाह्रो छ, मलाई थाहा छ अघि। र यो सबै यो सहयोग जो गर्नुभएको छ च्यारिटी गर्नुको लागि विभिन्न कार्यक्रमहरू गरेको यहाँ देखेँ, यहाँ पोस्टर देखेँ मैले। यो च्यारिटी प्रोग्राम यो पैसा उठाउनुको लागि यहाँ विभिन्न कार्यक्रमहरू गरेको देखेँ। यसको लागि सबैलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।